आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम हेल्थ केयरमा स्वागत गर्न चाहन्छु म डाक्टर सी. के. सिंह। यो कार्यक्रम तपाईले प्रत्येक आइतबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म ओएस नेपालको फ्यान पेज मार्फत हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामी हेल्थ सम्बन्धी कुराकानी गर्नेछौँ। तपाईहरूको पनि केही सर सल्लाह सुझाव या जिज्ञासा छ भने हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईहरूको सर सल्लाह सुझावलाई समेट्ने प्रयास गर्छु। यसै क्रममा आज हामीले कुराकानी गर्दैछौँ बाल विवाह र यसबाट पर्ने असरहरूको बारेमा। दर्शकवृन्द, तपाईहरूलाई थाहा नै छ बाल विवाह मानव अधिकार विरोधी कार्य हो। यसले बाल बालिकाको मौलिक अधिकार हनन गर्छ, साथै स्वास्थ्य, शिक्षा र सुरक्षा सम्बन्धी अधिकारहरूको यसले वञ्चित गराउँछ। यो एक प्रकारको सामाजिक कुरीति पनि हो। यो कुरीति अझै पनि हाम्रो समाजमा विद्यमान छ। नेपालको कानुन अनुसार 20 वर्ष नपुगी गरिने विवाहलाई बाल विवाह भनिन्छ। अर्थात् कानुनले पनि बाल विवाह निषेध गरेको छ। यदि कसैले बाल विवाह गरेको प्रमाणित हुन्छ भने कानुन बमोजिम 3 वर्ष कैद र 10,000 जरिवानासम्मको सजाय कानुनमा प्रावधान छ। बाल विवाहको अवस्थाको बारेमा अब हामी कुराकानी गर्दैछौँ। बाल विवाह गर्ने चलन नेपालमा मात्रै होइन, यस्ता चलन विश्वव्यापी छ। युनिसेफले सन् 2016मा दक्षिण एसियामा बाल विवाह बारे जानकारी एक अध्ययन अनुसार प्रत्येक वर्ष 14 मिलियन अर्थात् 1 करोड 40 लाख बाल विवाह गरेको भएको पाइन्छ। यसमध्ये 46% बाल विवाह दक्षिण एसिया देशहरूमा हुन्छ भने विश्वव्यापी रूपमा प्रत्येक 3 जना बालिका मध्ये 1 जनाको बाल विवाह हुन्छ भन्ने दक्षिण एसियामा प्रत्येक 2 जना बालिका मध्ये 1 जनाको बाल विवाह हुने गरेको छ। दक्षिण एसियामा सबैभन्दा बढी बङ्गलादेशमा 65%, भारतमा 47% र नेपालमा झन्डै 51% र अफगानिस्तानमा 40% बाल विवाह हुने गरेको पाइएको छ। नेपालमा भन्ने 51% बाल विवाह मध्ये 10% बाल विवाहको विवाह 15 वर्षभन्दा मुनिको हुने गरेको छ। 2068 सालको जनगणना अनुसार 1,66,015 बालबालिकाहरूको 10 वर्ष नपुग्दै विवाह भएका छन्। त्यसलाई 1,56,000 बालविवाह भएको पाइएको छ। त्यसमध्ये हामीले अब बाल विवाहप्रति हामीले कुराकानी गर्दैछौँ। बाल विवाह हुने मुख्य कारणहरू। बाल विवाहको सबभन्दा मुख्य कारण चाहिँ दाइजो प्रथा हो। दाइजो लेनदेनका कारण छोरीलाई छिट्टै विवाह गरिन्छ। जति ढिलो गरी विवाह गरियो त्यति धेरै दाइजो तिर्नुपर्ने कारण पनि उमेर नपुगी विवाह गरिन्छ। यस्तो खालको परम्परा धेरैजसो मधेसी समुदायमा छ। त्यस्तै छोराछोरी बीचको विभेद पनि बालविवाह हुने गरेको पाइएको छ। छोरालाई धेरै पढाउने तर छोरीलाई अरूको जान्ने जात भनेर कमै उमेरमा विवाह गरी छुटकारा पाउने सोचमा समाजमा व्यापक बालविवाह भएको पाइन्छ। अशिक्षा, गरिबी, परम्परागत चलन, चेतनाको अभावका कारण पनि बालविवाह हुने गरेको पाइएको छ। पछिल्लो समयमा उमेर नपुग्दै युवा युवती भागेर पनि विवाह गर्ने चलन बढ्दो गएको छ। बालविवाहका असरहरू। बालविवाहले बालबालिकाको नकारात्मक असर पर्दै गएको छ। कम उमेरमा विवाह गर्दा बालबालिकाहरूको शारीरिक, मानसिक र संज्ञानात्मक पक्षको उचित विकास भएको हुँदैन। चिकित्सकहरूका अनुसार आमा बन्ने सबैभन्दा उपयुक्त उमेर 25 देखि 29 वर्ष हो। किशोरी अवस्थामा प्रजननको पूर्ण विकास भएको हुँदैन। त्यसैले किशोरी अवस्थामा गर्भ रहनु, सुत्केरी हुनु जोखिमपूर्ण मानिन्छ। यो बेला गर्भ रहेमा कम तौलको बच्चा जन्मने, कुपोषण हुने तथा आमा र शिशु दुवैको ज्यान जोखिम पर्न जान्छ। त्यसैले मातृमृत्यु दर र शिशु मृत्यु दर पनि बढाउँछ। हालै नेपालमा 1000 सुत्केरीमा 37 जना र 1000 शिशुमा 46 जनाको मृत्यु हुने गरेको पाइएको छ। बालविवाहका कारण दाइजो प्रथा बालविवाहको मुख्य कारण हो। दाइजो लेनदेन कारण छोरी बिहे गरिन्छ भन्ने, ढिलो बिहे गरियो भने दाइजो पाइन्छ भन्ने लिइन्छ। आदरणीय दर्शकवृन्द, अब हामी आगामी कार्यक्रममा फेरि अर्को एपिसोड लिएर आउने।